न्युरोडको विवाद सकिसकेपछि न्युरोडको काम के भयो होला भनेर धेरैले हेर्न खोजेको भिडियो लिएर आएर उपस्थित भइसकेको छु दर्शकबिन। अहिले हामी न्युरोडमा छौँ र देख्न सक्नुहुन्छ रकेट गतिमा न्युरोडमा काम भइराख्दाखेरि जनताहरू नै चकित पर्नुभएको छ। फुटपाथ विस्तारको क्रममा तपाईहरूले पोलहरू देख्न सक्नुहुन्छ। यो पोलहरूलाई पनि व्यवस्थापन गर्न पर्ने हुँदा न्युरोडको काममा थोरै ढिलो भएको जस्तो देखिए पनि बालेन शाह भने तीव्र गतिमा अगाडि बढिराख्दाखेरि जनताहरू नै तिनछक्क परेको छ। हो दर्शकबिन, यो फुटपाथ बढाइराख्दाखेरि तपाईले देख्न सक्नुहुन्छ धेरै बिजुलीका लाइनहरू र धेरै इन्टरनेटका तारहरूले गर्दाखेरि केही समय भने पक्कै लाग्नेछ भने नेपाल विद्युत प्राधिकरणले पनि यसै कुरामा सम्मेलन गर्दै अगाडि बढ्यो भने काठमाडौँ महानगरपालिकाले परिकल्पना गरेको फुटपाथ चाँडोभन्दा चाँडो बढ्नेछ। यसको लागि काठमाडौँ महानगरपालिका मात्र नभएर सम्बन्धित निकायको सहयोग र साथ पनि निकै नै आवश्यक देखिन्छ न्युरोड क्षेत्रमा काम गर्नको लागि। साँच्चीकै पछिल्लो समय न्युरोडको विवादले चौतर्फी चर्चा पाइराख्दाखेरि अहिले न्युरोडमा के कसरी काम भइरहेको छ भनेर धेरैको हेर्ने चाहना र इच्छा थियो। आज तपाईहरुकै माग अनुसार न्युरोडमा के कसरी काम भइरहेको छ र यो काम हेरिराख्दाखेरि, यो काम भइराख्दाखेरि यहाँ हिडडुल गर्ने जनताहरूले कसरी निहालिराख्नु भएको छ भनेर जनताहरूसँग पनि हामीले बुझ्ने कोसिस गरिरहेका छौँ। साँच्चीकै पछिल्लो समय न्युरोडको विषयहरू हामीले अपडेट दिइराख्दाखेरि तपाईहरुको धारणा के छ? साँच्चीकै मेयर बालेन शाहले गर्न लागेको काम तपाईलाई मनैदेखि मन परेको छ भने पक्कै पनि तल कमेन्ट बक्समा लेख्न भने नबिर्सिनु होला भन्दै यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल पनि अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोला भन्दै आउनुहोस्। यहाँ न्युरोडमा आउनुभएका जनताहरू यो फुटपाथ बढाइराख्दाखेरि के भन्नुहुन्छ त, उहाँहरूसँग कुराकानी गर्ने कोसिस गरौँ। दर्शकबिन, हामी सँगै रहेर भिडियो हेर्दै जानुहोला।
उहाँदेखि हेर्न मात्रै आउनु
हेर्नको लागि मात्रै। यहाँ चाहिँ नि बनेन, के भयो के भयो भन्यो, युट्युबमा देखायो, टिभीमा देखायो, होइन के भइरहेको छ भनेर हेर्न आएको।
हजुर हजुर,
यो धेरै राम्रो, यो
भनेपछि राम्रो भइरहेको छ।
राम्रो भइरहेको छ। यो त हेर्नुहोस् त, यो चाइनाको शैलीमा काम भइरहेको छ। यतिको छिटो काम गरेको कहीँ देखेकै छैन हामीले, यति भइसक्यो चाइनाको गति
हजुर, चाइनाको गतिमा, चाइनामा त एकै दिन दुई दिनमै हस्पिटलै बनाइदिन्छ नि त्यहाँ।
बनाउँछ होइन। यहाँ हामीले देख्दा यहाँ नेपालमा त यति छिटो यसरी काम भएको देखाएको छैन अहिलेसम्म।
आउन युवा शक्ति एक भएर नेपाल बनाऊ। के यो अब पनि 21औं शताब्दीमा यो काङ्ग्रेस एमालेलाई नै हामीले चाहिँ गड भनिराख्ने, भगवान भनिराख्ने, जनताको मसिहा भन्ने? खोइ त जनताको मसिहा। आज जनता हेर्नुहोस् त नरकमा बसिरहेको छ हामीहरू।
सबै नेपालीहरूको एक एकवटा पार्टीमा विचार हुन्छ, तर यो विकास भन्ने कुरोमा पार्टीलाई ल्याएर यो सङ्गठनमा ल्याएर यसमा जोड्नु हुँदैन।
जित बालेनको पहिला पनि थियो, अहिले पनि जितेछ।
हजुर
अहिले जुन यहाँको पेटी, खुल्ला पेटी हिँड्ने सडकहरू चाहिँ चौडाइ भएर होइन तुरुन्तै कामको स्पिड लिइरहेछ।
हजुर
त्यो काम देखेर तेस्रो बाइसले चाहिँ दाँतमा चाहिँ औँली चपाउँछ। पार्टी भन्दा पनि काम गर्ने व्यक्तिलाई हामीले चुनौँ। जस्तै स्वतन्त्र रूपले जुन बालेन हर्क साम गोपी हमाल आएको छ, हो त्यस्तालाई हामी समर्थन गरौँ।
हजुर
तर अहिले आउँदा यो काठमाडौँ अत्यन्तै सफा सरल र पहिलेको भन्दा मैले त यो आकाश पातालकै फरक देखेको छु।
हजुर, त्यति धेरै फरक छ,
त्यति फरक छ।
यो चाहिँ काम चाहिँ बालेनले गरेको काम धेरै राम्रो छ, राम्रो छ।
एकदम राम्रो छ। चित्त बुझ्यो तपाईँले हेरेपछि?
मलाई एकदम चित्त बुझ्यो।
म चाहिँ यो विषयमा कुरा गर्छु भन्ने हिसाबले बस्नुभयो होइन, एकदम खुसी पनि लाग्यो होइन।
हजुर,
के छ यो अहिले फुटपाथ बनिरहेछ धमाधम, कस्तो छ?
एकदम राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो। किनभने म त्यसको लागि नै म आज न्युरोड आएँ। यसो के हुँदैछ बालेनको काम, फुटपाथ पेटी कतिको चौडाइ हुँदैछ, कति यहाँको बटुकहरूलाई हिँड्ने आवत जावत गर्नेलाई होइन सुविधा प्राप्त भइरहेछ भनेर चाहिँ म आज हेर्नु आएको।
हजुर
हेर्दाखेरि वास्तवमा साँच्चीकै रकेटको स्पिडमा चाहिँ बालेन शाहले जुन काम गर्नुभयो, रकेटको स्पिडमा काम गर्नुभयो, जो कि विदेशमा फरेन देशमा हुन्थ्यो नि, जापान, चाइनामा, अमेरिकामा त्यसरी कामको स्पिड बढ्थ्यो नि, त्यो चाहिँ काम चाहिँ आज नेपालमा देख्नु पाउँदाखेरि मेरो मन एकदम खुसी छ आज म।
रकेटकै स्पिडमा? ओहो हजुर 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 हजुर, भनेपछि विदेशीहरूको जुन गतिमा विकास छ त्यही अनुसार यहाँ छ।
हो, बालेन जस्तै 77 जिल्लामा जन्मेपछि नेपाल यस्तो एउटा नमुना देश हुन्छ कि विदेशीहरू, विकसित देशहरू पनि नेपालमा चाहिँ एउटा चाहिँ नमुनाको रूपमा चाहिँ हेर्न आउँछ, यहाँको अवस्था हेर्नु आउँछ, यहाँको डिजाइनिङ हेर्नु आउँछ होइन।
हजुर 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 हजुर
त्यो चाहिँ खुबी चाहिँ बालेन शाहमा छ।
हजुर
जुन मलाई एउटा के दुःख लाग्यो भने अस्तिकै यो घटना, यो 2 दिन अगाडिको घटनाकै जुन बालेन शाहलाई चाहिँ अब भनौँ न वडा अध्यक्षले चाहिँ एउटा चाहिँ झुकायो होइन, बालेनले चाहिँ जुन काम गरेको गलत हो त्यसलाई चाहिँ रोक्नुमा सफल भयो भनेर जुन यो प्रचार प्रसार गरियो त्यो चाहिँ कदापि होइन।
हजुर हजुर हजुर
जित बालेनको पहिला पनि थियो, अहिले पनि जितेछ।
हजुर
अहिले जुन यहाँको पेटी, खुल्ला पेटी हिँड्ने सडकहरू चाहिँ चौडाइ भएर होइन तुरुन्तै कामको स्पिड लिइरहेछ।
हजुर
त्यो काम देखेर तेस्रो बाइसले चाहिँ दाँतमा चाहिँ औँली चपाउँछ।
हजुर हजुर
किनभने यहाँको काम सम्पन्न भएपछि उहाँलाई पनि लाग्छ कि वास्तवमा बालेनले गरिरहेको कामलाई चाहिँ हामीले किन अवरोध बनाए त, यो काम त पहिले निरन्तर जारी गरिदिएको भए, यति हङ्गामा नगरेको भए आज हाम्रो पनि त फुटपाथ सडक भयो, चौडाइ भएर होइन व्यापार बिजनेसहरू चलिरहेको थियो, फस्टाउँछ भन्ने एउटा सोच हुन्थ्यो नि त।
हजुर हजुर, त्यही त, त्यही।
यो यस्तो ठाउँ होइन कि गाडी मोटर चलेर यहाँको न्युरोडमा चाहिँ व्यापार बिजनेस बढ्छ भन्ने यो गलत धारणा हो। आज मलाई 30-35 वर्ष अगाडिदेखि नै न्युरोड कस्तो अवस्था थियो भने पैदल आएर हिँडेर चाहिँ होइन यहाँको चाहिँ व्यापार बिजनेसहरू चाहिँ एकदम चलिरहेको अवस्था थियो। अहिले हेर्नुहोस् त, यो गाडी मोटरले गर्दाखेरि हिँड्ने ठाउँ छैन, खुट्टा टेक्ने ठाउँ छैन, पसलमा गएर उभिने ठाउँ छैन, केही यसो राम्रो कपडाहरू हेरौँ भन्दा पनि ढक्कम ढुक्कले गर्दाखेरि मान्छेहरू आरएस लागेर चाहिँ अब होस् यहाँ छोड्नु, बरु अन्त्य जाउँ हाम्रै ठाउँतिर बरु किनमेल गर्छु भन्ने हिसाबले चाहिँ मान्छेहरू ग्राहकहरू कति भट्किरहेछ। हो त्यो नजर हेर्नु पऱ्यो क्या, 22 वडाकोले पनि त्यो विचार गर्नु पऱ्यो।
हजुर
आज हेर्नुहोस् त, बालेन तराईको भएर पनि काठमाडौँको बासिन्दाले भोट नदिएको भए, नजिताएको भए कि आज मेयर बन्थ्यो होला त?
हजुर, जित्ने सम्भावनै थिएन नि। हजुर हजुर
हो, असम्भव थियो नि। आज हेर्नुहोस् त, दुई चारजना केही नेवार व्यक्तिले चाहिँ बालेनलाई चाहिँ तराईको मान्छे हो भनेर जुन एउटा कटाक्ष गरे नि, त्यो चाहिँ नेपालीलाई नेपालीले कटाक्ष गर्ने यो बानी बेहोरा चाहिँ यो त्याग्नु पर्यो।
हजुर
किन हामी सबै नेपाली हो, या तराई या पहाड या हिमालमा बस्ने सबै दाजुभाइ दिदीबहिनी आमा बुवा सबै हामी नेपाली भनेर हामीलाई पहिचान होस् न। हाम्रै देशमा हामीलाई पराई सम्झिन्छ भने हामी विदेशमा जाँदा त हामीलाई त्यत्तिकै हेप्छ नि, होइन?
हो हो हो, हजुर
आज हेर्नुहोस् त, विदेशीले हाम्रो देशमा कब्जा गरेर बस्दा पनि यस्ता वडाहरूदेखि लिएर केन्द्र सरकारहरू आज मौन छ। आज नेपाल छोडेर विदेश जानुपर्ने किन आवश्यकता पर्यो त भन्दा यही रीतिरिवाजले गलत सोच गलत भावना पढे लेखेर पनि अहिलेसम्म नि नेपालीको ज्ञान बुद्धि प्राप्त भएको छैन।
हजुर
त्यस कारण मलाई धेरै दुःख लाग्छ क्या। जस्तै यो कामलाई हेर्नुहोस् त, सबैले 3 करोड नेपालीले देश विदेशबाट सराहना गरेको छ, सबास दिएको छ।
हजुर
एउटा 23 र 22 वडाले हेर्नु त विरोध गरेर त्यो पनि मङ्सिर महिनाको लागि मात्रै भन्नाले उनीहरू त स्वतन्त्र रूपले जितेर आएको भए वडा अध्यक्षहरू 22 र 23ले आज बालेनको स्वतन्त्र रूपले साथ दिन्थ्यो नि।
हजुर हजुर हजुर
बिचरा उहाँहरू पनि मजबुरी होला कि, किनभने एमालेबाट आएको छ, कोही काङ्ग्रेसबाट आएको छ, कोही हो।
हजुर हजुर, कोहीलाई माथिबाट प्रेसर होला, कोहीलाई के होला होइन। हजुर हजुर
सही कुरा भनेको छु, जुन तरिकाले स्वतन्त्र रूपले नै वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर केन्द्र सरकारसम्मको नेताहरूलाई चाहिँ जनताले चाहिँ जिताएर पठाएको भए आज यो अवस्था आउँदैन थियो होला।
जनसङ्ख्याको हिसाबले धेरै चाप बढिसकेको छ।
हजुर
यहाँ बाटो हिँड्दा मान्छेलाई हेरेसमेन्ट हुने कामहरू भएको महसुस भइराखेको थियो।
हजुर
यहाँ चोरी चकारी पकेटमारको कुराहरू धेरै कुराहरू सुनिन्थ्यो।
हजुर
यस कारणले गर्दा नै तपाईँको यो अन्तर्राष्ट्रिय क्षेत्रमा नै यो चोरी चकारी हुँदा नेपालको बेइज्जत हुने अवस्था थियो र अब त्यो पनि हुन नपाउने भयो।
हजुर
राम्रो छ। केही साथीहरूले अब पार्टीभन्दा माथि उठेर देशलाई हेर्ने बेला आएको छ र सबै नेपालीहरूको एक एकवटा पार्टीमा विचार हुन्छ, तर यो विकास भन्ने कुरोमा पार्टीलाई ल्याएर यो सङ्गठनमा ल्याएर यसमा जोड्नु हुँदैन।
हजुर
आखिरी एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा नेपालहरू सबै छन्, सबैले एउटा विकासको गतिलाई एउटा राष्ट्रनीति बनाएरै अघि बढ्नुपर्छ।
हजुर। तपाईँले भन्नुभयो पक्कै पनि सबैको एउटा एउटा राजनीतिक आस्था हुन्छ, एउटा पार्टीप्रति झुकाव हुन्छ होइन, त्यही अनुसार काम हुन्छ। तर यो यसरी जुन अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह आइसकेपछि काठमाडौँ धेरै पहिलेको भन्दा फेरिएको छ भन्छन् होइन, तपाईँ यसलाई कस्तो लागिरहेछ?
होइन, पहिलेको भन्दा यो 1000 गुणा फेरिएको छ।
हजार गुणा, हजार भनेको त धेरै भयो होला।
अब पहिले होइन, धेरै नै छ।
हजुर हजुर
पहिले यहाँ तपाईँको हामी विद्यार्थी कालमा अब हामी बाहिरको भए नै पढेको मान्छे धेरै फोहोरको डङडङ्ती देखिन्थ्यो, यहीँ फोहोर त्यहीँ फोहोर, काठमाडौँ हिँड्ने सक्ने अवस्था थिएन।
हजुर हजुर हजुर
तर अहिले आउँदा यो काठमाडौँ अत्यन्तै सफा सरल र पहिलेको भन्दा मैले त यो आकाश पातालकै फरक देखेको छु।
हजुर, त्यति धेरै फरक छ।
त्यति फरक छ।
अन्तिममा के भन्न चाहनुहुन्छ मेयर बालेन शाहलाई, सल्लाह सुझाव अथवा के?
बालेन शाहलाई म अत्यन्तै धेरै धेरै धन्यवाद छ।
हजुर
तपाईँले एउटा निडर निष्पक्ष भएर आफ्नो काम अघि बढाउनुहोस् र तपाईँले त्यसको कानुन नियमलाई पनि आत्मसात गर्नुहोस् र जति पार्टीका साथीहरू जति पार्टीले विरोध गरे पनि तपाईँ एउटा निडर निर्धक्क भएर तपाईँले सबै नेपालीको साथ र सहयोग छ, यो साथ र सहयोग तपाईँले सधैँ जीवन्त राख्ने काम गर्नुहोस्।
हजुर हजुर, हुन्छ, हजुरलाई धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हजुरको शुभ नाम अन्तिममा?
म खड्गबहादुर जीसी।
हजुर, हस् हस्, धन्यवाद।
हस्।
पहिलाको मेयर वडा अध्यक्षलाई यो थिएन विचार, किनभने उहाँ त के भन्छ सरकार पार्टीबाट चलेको थियो नि त। स्वतन्त्र रूपले आउनु पर्यो क्या अब देशमा। वडा अध्यक्षदेखि लिएर केन्द्र सरकारसम्म स्वतन्त्र रूपले आयो भने तब मात्रै यो देशको मुहार फेरिन्छ, नेपाली जनताले स्वदेशमा रोजगार पाउँछ। आज हेर्नुहोस् त, नेताले 34-35 वर्षसम्म सत्ता पावरमा सरकार चलाइरहेछ। आज नेपाली जनताको हालत के भयो? व्यापार बिजनेस गर्ने धरीको चोपट भयो। पार्टी भन्दा पनि काम गर्ने व्यक्तिलाई हामीले चुनु।
जस्तै स्वतन्त्र रूपले जुन बालेन हर्क साम गोपी हमाल आएको छ, हो त्यस्तालाई हामी समर्थन गरौँ। आज तिनजना जस्तो त्रिदेव भन्छु यसलाई, त्रिदेव नआएको भए नि आज तपाईँ हामी यसरी काठमाडौँ राजधानीमा पनि यसरी खुलेआम हिँड्नु पनि सक्दैन थियो होला, हामी एक शब्द आवाज पनि बोल्नु सक्दैन थियो होला। 2 वर्ष अगाडिको चलन हेर्नुहोस् त, हाम्रो देशमा कस्तो थियो, एक शब्द के बोले कि पक्रेर लगेर थुनिदिन्थ्यो। आज स्वतन्त्र रूपले जितेर उम्मेदवार आएपछि हामी स्वतन्त्र रूपले बोल्नु पायौँ नि त। बालेन तपाईँले एकदम राम्रो काम गर्नुभएको छ। दुई चारवटा चाहिँ बाधा अडचन आइहाल्छ, त्यसमा चाहिँ तपाईँ पछाडि ब्याक नहुनुहोस्, जनता तपाईँको साथ छ। तपाईँले जसले तपाईँलाई नराम्रो भनेछ भोलि त्यसले नै भुल सुधारेर तपाईँलाई राम्रो भन्छ, तपाईँलाई कदर गर्छ। आज जुन तरिकाले मलाई एउटा दुःख लाग्यो जाँदै जाँदा बालेनको पुतला जलाउनु पर्ने के आवश्यकता थियो र भन्नुहोस् त? बालेनले के गर्यो? उसकै घर अगाडि खुला बाटो हिँड्ने पसल फुटपाथ बस्ती सडक चौडाइ गर्नुको लागि त पसल व्यवसाय हो, राम्रो होस्, हिँड्ने पैदल यात्रालाई पनि सुविधा होस् भनेर उसले त सबैको लागि बनाएको हो नि त। यसलाई चाहिँ किन रोकेको, किन अवरोध गरेको, यही मलाई दुःख लाग्छ क्या।
त्यही त।
आउन युवा शक्ति एक भएर नेपाल बनाऊ। के यो अब पनि त्यो 21औं शताब्दीमा यो काङ्ग्रेस एमालेलाई नै हामीले चाहिँ गड भनिराख्ने, भगवान् भनिराख्ने, जनताको मसिहा भन्ने? खोइ त जनताको मसिहा। आज जनता हेर्नुहोस् त नरकमा बसिरहेको छ हामीहरू। मजदुरको छोरा हो म, बाध्यताले यो 2 वर्ष भयो 79 सालदेखि नै चाहिँ म पनि अब केही बोलौँ केही गरौँ। हामी जस्तै अब चुप लागेर घरमै थन्केर बस्यो भने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले नेपालमा धेरै दुःख पाउँछ। त्यसलाई न्याय दिनुको लागि हामी जस्तो होइन अब बेरोजगारहरू, अब त हामी बेरोजगार छु नि, हामीले आवाज उठाउँ भावी पिँढीहरूलाई सन्तानहरूलाई चाहिँ अब नेपालमा स्वदेशमा घाँस बाँस कपास होस्, रोजगार होस्, स्वास्थ्य शिक्षा होस्, हरेक चिजको यहीँ व्यवस्था होस् भन्ने सोच आएर चाहिँ मैले यो सडकमा चाहिँ एउटा अभियन्ता भएर बोल्ने चाहिँ मैले प्रयास गरेको छु।